ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनमा आनन्द वृन्दावन परिवार नेपालको प्रस्तुति अध्यात्म ज्ञान विज्ञान अनि धर्म संस्कृतिका विविध प्रस्तुतिहरूको साथमा कार्यक्रम ओमकार ध्वनि लिएर आज पनि यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
दुखित भएर आयौँ जननी, दुखित भएर आयौँ जननी, खोज्दै तिम्रो द्वार, खोज्दै तिम्रो द्वार। कोही छैनन् भवमा हाम्रो, कोही छैनन् भवमा हाम्रो, लाउन तिमी नै पार, लाउन तिमी नै पार, जननी लाउन तिमी नै पार। दुखित भएर आयौँ जननी। जे दियौ त्यो तिम्रै हो जननी, जे दियौ त्यो तिम्रै हो जननी, खाली छ हाम्रो हात, खाली छ हाम्रो हात। अर्पण गर्छौँ जननी तिमीमा, अर्पण गर्छौँ जननी तिमीमा, जे जे छ हाम्रो साथ, जे जे छ हाम्रो साथ, जननी जे जे छ हाम्रो साथ। दुखित भएर आयौँ जननी, दुखित भएर आयौँ जननी। सुनिदेऊ जननी कृपा गरेर, सुनिदेऊ जननी कृपा गरेर, हामीहरूको पुकार, दुखीहरूको पुकार। करुणा की हौ तिमी नै खानी, करुणा की।
दर्शकवृन्द, धर्म संस्कृतिका विविध प्रस्तुतिहरूलाई हामीले निरन्तर ओमकार ध्वनि बनाएर यहाँहरूमाझ पस्कँदै आइरहेका छौँ। दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रमले देशका विभिन्न स्थानमा भएका धार्मिक महत्त्वपूर्ण क्षेत्रहरूलाई हाम्रो तीर्थयात्रा मार्फत यहाँहरूमा जानकारी गराउँदै आइरहेको छ र त्यस क्षेत्रका जानकारी पनि यहाँहरूमा गराउँदै आइरहेको छ। अहिले यहाँहरू देखिरहनु भएको छ, हामी काठमाडौँ पशुपतिनाथको पशुपति क्षेत्रमा छौँ। हामी आज यस क्षेत्रबाट यहाँहरूलाई ओमकार ध्वनिको तीर्थयात्रामा भक्तपुर सिपाडोल गाविसमा अवस्थित डोलेश्वर भगवानको पुण्य तीर्थमा यहाँहरूलाई लैजाँदैछौँ। उक्त स्थान केदारनाथको शिर भनेर हामीले चिन्दै आएका छौँ र हामीले बुझ्दै आइरहेका छौँ। त्यस क्षेत्रका जानकारीहरू आज यहाँहरूमाझ गराउँदैछौँ। दर्शकवृन्द, अब हामी यहाँबाट डोलेश्वर महादेव मन्दिरतर्फ लाग्दैछौँ। आजको हाम्रो यस कार्यक्रमलाई भक्तपुर निर्माण व्यवसायी सङ्घले प्रायोजन गरेको छ। आउनुहोस् दर्शकवृन्द, अब हामी डोलेश्वर महादेव मन्दिरको जानकारीको निमित्त उक्त स्थानतर्फ अगाडि बढौँ।
नेपाललाई देवीय तपोभूमि मानिन्छ। यस नेपाल क्षेत्रका विविध ठाउँमा पाइला पाइलामा देवी देवताको वास रहेको कुरा हाम्रा वैदिक शास्त्रहरूमा उल्लेख रहेको पाइन्छ। यस्तै नेपालको विविध तीर्थमयी क्षेत्रहरूमध्ये महत्त्वपूर्ण तीर्थस्थल मानिने भक्तपुर जिल्लाको डोलेश्वर महादेवको पीठ पनि एक हो, जुन भारतको केदारेश्वर मन्दिरको शिरोभाग भनेर चिन्न सकिन्छ। तर यहाँको भौगोलिक स्थिति र यहाँको चिनारी सीमित व्यक्तिहरूलाई मात्र भएको हुँदा यो तीर्थमयी क्षेत्र अलि पछाडि परेको हो कि भन्ने भान हुन्छ। यसैले यस डोलेश्वर भगवानको मन्दिरलाई नेपाल लगायत सारा जनमानसको तीर्थमयी क्षेत्र बनाउन, यसको प्रचार प्रसार गर्न अनि यस मन्दिरलाई पुनः निर्माण गर्न गुरु योजना तयार गरी आउँदो वैशाख 27 गतेदेखि श्रीमद् भागवत ज्ञान महायज्ञ सञ्चालन हुने भएको छ। आज हामीले यसै डोलेश्वर भगवान मन्दिरको विशेष महिमालाई बुझेर यस क्षेत्रमा तीर्थयात्रा गरेका थियौं। ओमकार ध्वनि कार्यक्रमको आजको यस तीर्थयात्रालाई भक्तपुर निर्माण व्यवसायी संघले प्रायोजन गरेको हो। भक्तपुर सिपाडोल गाविस वडा नम्बर 6 मा रहेको यस डोलेश्वर महादेव मन्दिरको क्षेत्रमा कसरी पुग्न सकिन्छ अनि यसका महत्त्वको विषयलाई यस तीर्थयात्रा कार्यक्रमले छर्लङ्ग पारेको छ। लागौं आजको तीर्थयात्रातर्फ। हामीले राष्ट्रदेव पशुपतिनाथ भगवानको दर्शन गरी यस तीर्थयात्रालाई सुरु गरेका थियौं। पशुपति क्षेत्रबाट बनकाली हुँदै गौशाला चोकबाट तिनकुने जाने बाटोतर्फ लागेर कोटेश्वर चोक पूर्वतर्फ भक्तपुर जाने सडकलाई पछ्याएर जडीबुटी, लोकन्थली, कौशलटार, थिमी, सूर्यविनायक, सल्लाघारी हुँदै जगाती चेकपोस्टमा पुगेपछि दायाँतर्फ डोलेश्वर भगवानको मन्दिरमा पुग्ने मूल गेटबाट प्रवेश गरेपछि कच्ची बाटो हुँदै बाटोमा रहेका विविध मन्दिरहरूको दर्शन गर्दै यस भक्तपुर क्षेत्र सिपाडोलका विविध खेतीयोग्य खेतीबारीहरूको अवलोकन गर्दै अरनिको राजमार्गबाट झण्डै 3-4 किलोमिटरको दूरीमा अवस्थित यस डोलेश्वर भगवानको मन्दिरमा पुग्न सकिन्छ। हाम्रो तीर्थयात्रा टोली यहाँ पुग्दा यस डोलेश्वर मन्दिरको पुनर्निर्माण गर्न अघि सरेको समितिहरूको भेला तथा सरसल्लाहको क्रमलाई पनि देख्न पाएका थियौं। दैनिक आरती, पूजा तथा भजन कीर्तन अनि विभिन्न सांस्कृतिक पक्षहरूले यहाँको वातावरण रमणीय बनाएको थियो। दैनिक जसो हुने आरती, पूजा, भजन कीर्तन तथा विभिन्न सांस्कृतिक पक्षहरूले यस दिन पनि यहाँको वातावरण रमणीय बनाएको थियो। यस मन्दिरको पुनः उत्थानमा जुट्नुभएका कार्यसमितिका पदाधिकारी तथा अन्य भक्तजनहरू यस मन्दिरको तीर्थमय तथा महत्त्वपूर्ण कुराहरूलाई सबैमाझ यसरी प्रष्ट पार्नुहुन्छ।
हामी व्यवसायीहरूले शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, हरेक क्षेत्रमा हामी सामाजिक क्षेत्रहरूमा धेरै ठाउँ, खेलकुद क्षेत्र धेरै ठाउँमा हामीले सहयोग गर्दै आइरहेका छौँ र यो समाजमा यो कुराको नकारात्मक कुराको ऊ पनि नजाओस्। निर्माण व्यवसाय भने यस्तो धार्मिक क्षेत्रमा पनि, राजनीति क्षेत्र लगायत सम्पूर्ण क्षेत्रमा चाहिँ यसो क्रियाशील हुने र इमान्दारी मान्छे हुन् भनी समाजले त्यो परिचय पनि पाओस् भन्नको खातिर हामीले यो कार्यक्रममा स्पोन्सर गरेका हौँ र यसको जति सक्या बढी सहभागिता पनि होस् भन्ने मेन उद्देश्य यो जुन कार्यक्रम हुन लागिरहेछ त्यो कार्यक्रममा बढी सहभागिता होस्।
बढी से बढी नेपाल र नेपाली जनता र विश्वका सबै हिन्दू धर्मावलम्बीहरूले थाहा पाओस् र यहाँको चाहिँ नि यो जुन पूर्वाधार निर्माण कार्यमा टेवा पुगोस् भनेर उहाँहरूले जुन सहयोग गरिरहनु भएको जस्तो मलाई लाग्छ र यसैको सन्दर्भमा म उहाँहरूलाई धन्यवाद दिन्छु र यहाँका सबै चाहिँ हिन्दू धर्मावलम्बीहरूले यहाँ आएर एक त पाइला मात्र हालेर पनि पवित्र कमाउनुहोस् भन्ने म सबैलाई आग्रह पनि गर्न चाहन्छु।
हरूलाई यो एउटा प्रचार, यसको गुरु योजना यो सबैको लागि चाहिँ सबैबाट सहयोग भएर यो जुन एउटा कार्य सुचारू गर्नुभएको छ यहाँको एउटा सञ्चालकहरूले, यसलाई चाहिँ टेवा पुगोस् भएर हामी निर्माण व्यवसायी पनि यसको लागि एउटा एक सहयोग गरेर अगाडि बढेको।
मन्दिरलाई 15 रोपनी जग्गा चढाउने मौका पाएँ। 15 रोपनी जग्गा मैले मन्दिरमा चढाएँ। मैले यस हिसाबमा चढाएँ कि म लिएर आउँदाखेरि पनि जन्मेर आउँदा केही पनि ल्याएको थिइनँ र म मरेर जाँदा पनि केही लिएर जान्न। तर भगवानको निम्ति जे मैले श्रद्धापूर्वक चाहिँ चढाउने अवसर पाएँ त्यो एकदम मेरो सन्तान दर सन्तानको निम्ति एकदम गौरवपूर्ण कुरा हो। र त्यो हिसाबमा जब मन्दिरलाई हामीले जमिन चाहिँ मन्दिरको चरणमा चढाइसकेपछि, भगवानको पाउमा चढाइसकेपछि अब यहाँ त्यो मन्दिरको आसपासमा गुरु योजना निर्माण गर्ने गरेर त्यसको लागि पनि समितिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
सबै मान्छेहरू मिलेर गर्नु पर्यो। अनि
जुन केदारनाथको घोषणा भइसके पछाडि भक्तहरूको जुन श्रद्धा यहाँ बढेको छ, जुन भक्तहरूले जुन श्रद्धा देखाउनु भएको छ, यो अपार खुसीको कुरा छ। नेपालीहरूलाई नै एउटा चाहिँ नेपाल विश्वमै एउटा तपाईँको प्रतिष्ठाको विषय बनेको छ। तपाईँको केदारनाथको शिरभाग नेपालमा हुनु भनेको एकदम महत्त्वपूर्ण कुरा हो र पीठाधीश्वर, उहीँको पीठाधीश्वर आएर यहाँ घोषणा गरिदिनु अझ ठुलो महत्त्वपूर्ण कुरा ओगटेको छ र श्रद्धालु भक्तजनहरू पनि अति खुसी हुनुहुन्छ यस कुरा।
डोलेश्वर महादेवको के अरे डोलेश्वर महादेवको मा सप्ताह हुन्छ। केदारेश्वरी पीठ भने हुनाले आफू जान सक्दिनँ, बुढो भएँ, म यहाँ आएर दर्शन गर्छु भनेर पत्रम पुछरम चढाउँछु भनेर आएको।
12 ज्योतिर्लिङ्ग मध्येमा भारत उत्तराखण्डमा अवस्थित चार धाम गंगोत्री, यमुनोत्री, बद्रीनाथ सहित केदारनाथको महत्व परापूर्वकालदेखि नै विशिष्ट रहेको र उनै केदारनाथ महादेवको शिरोभाग पाशुपत क्षेत्र काठमाडौँ उपत्यका अन्तर्गत भक्तपुर जिल्लाको सिपाडोल गाविस वडा नम्बर 6 मा डोलेश्वर महादेवको रूपमा रहनु भएको छ। महाभारत कालमा पाण्डव परिवारले राज्य व्यवस्था अर्जुनपुत्र अभिमन्युका छोरा परीक्षित महाराजलाई जिम्मा लगाई उत्तरापन्थको यात्रा गर्दै गए। यात्राकै क्रममा आशुतोष भगवान केदारनाथको दर्शन गर्ने इच्छा गर्दा केदारनाथजी राँगो रूपमा जंगल बिहारमा रहनु भएको थाहा पाएपछि सोही रूपमा दर्शन गर्न जाँदा केदारनाथजीले शिर बिनाको शरीर मात्र दर्शन दिई शिरभागको दर्शन गर्न नेपाल जानु भन्ने आज्ञा भएको हुँदा यही डोलेश्वरमा गुप्त रूपमा शिरोभाग प्रकट भइरहनु भएको र हाल उक्त गोप्यतालाई हिमवत्त केदार वैराग्य सिंहासनाधीश्वर रावल पदवी विभूषित श्री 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 1008 जगतगुरु भीमाशंकर लिङ्ग शिवाचार्य महास्वामीजीबाट भक्तजनको हितार्थ 2066 साल भाद्र 6 गते केदारनाथको शिरोभाग डोलेश्वर महादेव भएको विधिवत घोषणा गर्नुभयो। घोषणा गरिसकेपछि मात्र यो पवित्र तीर्थस्थलको बारेमा धेरै भक्तजनहरूलाई जानकारी भयो। यस पवित्र तीर्थस्थललाई कसरी सुनियोजित तवरले दीर्घकालीन विकास गर्ने भनी केदारनाथको शिरभाग डोलेश्वर महादेव संरक्षण तथा विकास समिति गठन गरी मन्दिर परिसरलाई व्यवस्थित गर्ने, आवश्यक जग्गाको व्यवस्था गर्ने आदि कामहरू सुचारू भए। शिवपुराणमा उत्तराञ्चलमा जुन रूपमा म छु त्यही रूपमा म नेपालमा पनि रहनेछु भनिएको छ। ज्योतिर्लिङ्ग केदारनाथमा शरीर मात्रको दर्शन हुने र सोको दर्शनपछि शिरोभाग डोलेश्वर दर्शन पूजा आराधना गर्ने र त्यसपछि आदि ज्योतिर्लिङ्ग श्री पशुपतिनाथको दर्शन तथा आराधना जीवनको सार्थकताको लागि अत्यावश्यक हुन्छ। त्यसैले यस्तो पवित्र क्षेत्रको दर्शन गरी हामीले यस जन्मको जीवनलाई भाग्यशाली बनाउन सक्छौं भन्ने आजको ओमकार ध्वनिको मुख्य सन्देश रहेको छ।
आफ्नो सभा सम्पन्न गरेर देवता आफ्ना आफ्ना बाटोतिर लागे। अब चन्द्रमाकी छोरी कला पनि चन्द्रलोकतिर जान भयो, हिँड्दै थिएन। बाटामा राम्रा राम्रा पुरुषसँग भेट भयो। ती को थिए भन्दा अर्यमादि नाम भरेका पितृहरू। पितृहरू धेरै प्रकारका हुन्छन्, तीमध्ये अर्यमादि नाम भरेका पितृहरू र चन्द्रमाकी छोरी कलाको भेट भयो। कथा सुन्नु है। अनि कलालाई देखेर चन्द्रमाकी छोरी कलालाई देखेर पितृहरूले प्रश्न गरे, काशी भद्रे प्रभु को वा भवत्या वक्तुमर्हसि। काशी भद्रे प्रभु को वा भवत्या वक्तुमर्हसि भनेर प्रश्न गर्नु। काशी भद्रे प्रभु को वा, अरे कन्या, अरे सुकुमारे सुन्दरे, तिम्रा पति को हुन्, तिमी कहाँबाट आयो कि कसकी छोरी हौ, कुत आया त कहाँबाट आयो तिमी, कसकी छोरी हौ? काशी भद्रे प्रभु को वा, तिम्रा मालिक को हुन्, तिम्रा पति को हुन् भन त। चन्द्रमाकी छोरीको बिहे भएको थिएन। उनले भनिन्, हे यति राम्रा सुन्दर पुरुष हो, मेरो पति कोही पनि छैन, मेरो बिहे भएको छ, विवाह भएकै छैन। यस कारणले म चन्द्रमाकी छोरी कला हो, मलाई ऊर्जा पनि भन्छन्, मलाई स्वधा पनि भन्छन् र मेरा पति कोही पनि छैन। यस कारणले मैले हजुरहरूलाई नै आजदेखि पति बनाएँ, मेरो पति हजुरहरू नै हुनुहुन्छ पो भनिदिन् ती कन्याले, चन्द्रमाकी छोरीले। अब राम्रा राम्रा ठिटा केटा, यसो त्यति राम्री चन्द्रमाकी छोरी कला यसो हेरेर दङ्ग परिन्। उनले तपाईँ पति भन्दैपछि केटाहरू पनि मक्ख भए, चन्द्रमाकी छोरी पनि मक्ख भइन्। अनि अचेलभरि के छ भने बिहा गरेर ल्याए कि अथवा भगाएर ल्याउँछन् प्रायः केटाहरूले। अनि माइतमा जेसुकै नाम होस् घरमा ल्याएपछि राम्रो नाम राख्छन्, उर्फलु न्युखोजौली के के हुन्छ नाम, राख्छन् नि, के अरे के के नाम राख्छन् हो अचेल थाहा होला बाहिरलाई, के के नाम राख्छन्। अनि एउटा नाम राखे के भने हेर अब हामी तिमीलाई नाम दिन्छौँ काशी भद्रे प्रभु कोवा। काशी भद्रेको का र प्रभु कोवाको को दुईटा शब्द निकालेर प्रभु कोवाको को पहिला प्रयोग गरे अनि काशी भद्रेको का पछाडि प्रयोग गरेर तिम्रो नाम आजदेखि हामीले दिएको के हो, कोका नाम राखी। यो प्यारमा दिएका अर्यमादि पितृहरूले, हेर तिम्रो नाम कोका हुनेछ आजदेखि भनेर अर्यमादि पितृले भन्दै। अब कोका र चन्द्रमाकी छोरी कोका र कला र अर्यमादि पितृहरू कोक नाम गरेको बराक क्षेत्रबाट 2 कोस उत्तरपट्टि एउटा पहाड छ, त्यसलाई कोक पर्वत भनिन्छ।
दर्शकवृन्द, भक्तपुर जिल्लाको सिपाडोल गाविसमा अवस्थित डोलेश्वर महादेव मन्दिर क्षेत्रको जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरूको साथमा आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको आशा गरेको छु। दर्शकवृन्द, डोलेश्वर महादेव जस्तै हाम्रो नेपालका विभिन्न तीर्थस्थलहरू महत्त्वपूर्ण छन्। केही समय अगाडि डोलेश्वर महादेव केदारनाथजीको शिर हो भनेर घोषणा भए पश्चात हामीले यस क्षेत्रको महत्त्व बुझेका छौँ र यहाँ भक्तजनहरू दर्शन गर्न आउने क्रम जारी छ। यसको प्रचार प्रसार भव्य रूपमा भइरहेको छ। यस्तै गरी यस क्षेत्र जस्तै अन्य देशका विभिन्न स्थानमा भएका क्षेत्रहरूमा पनि हामीले प्रचार गर्न सक्यौँ र त्यस क्षेत्रको खोज गर्न सक्यौँ भने यस्ता महत्त्वपूर्ण क्षेत्रहरू हाम्रा देश नेपालमा थुप्रै नै छन्। त्यसैले गर्दा दर्शकवृन्द, यदि यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक स्थलहरू छन्, धार्मिक कुराकानीहरू छन् र धार्मिक गतिविधि छन् भने यहाँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। हामी ती धार्मिक क्षेत्रहरूलाई, ती धार्मिक स्थलहरूलाई र ती धार्मिक गतिविधिहरूलाई निरन्तर ओमकार ध्वनि बनाएर पस्कँदै जानेछौँ। दर्शकवृन्द, धर्म संस्कृतिका विविध प्रस्तुतिहरू यहाँहरूमाझ पस्कने रहर हुँदाहुँदै आजको ओमकार ध्वनि कार्यक्रमको समयले पनि बिदा मागिसकेको छ। ओमकार परिवारसँग सम्बन्धित विविध धार्मिक गतिविधिहरू लिएर यहाँहरूमाझ पुनः उपस्थित हुने बाचा गर्दै म पनि यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार, जय होस्। हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै आनन्द वृन्दावन परिवार नेपालको प्रस्तुति ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ, मात्र नेपाल टेलिभिजनमा।